संसारमा दुई किसिमका मान्छे हुन्छन्। एक जसले सपना देख्छ तर डरले पछि हट्छ। अर्को जसले सपना देख्छ र त्यसलाई पूरा गर्न भोक, दुःख र हार सबै सहन्छ। यो कथा हो एउटा साधारण युवकको, जसले बझाङको बित्थडचिरबाट संसारका ठूला रिङहरूमा नेपालको झण्डा फरफराएको छ। तर यो त्यस्तो कथा होइन जहाँ सफलता सजिलै भेटियो। यो त सङ्घर्ष, आँसु, चोट र पुनः उठ्ने साहसको कथा हो। यो कथा हो रविन्द्र ढाँटको। यो कथा हो पहिलो नेपाली एमएफएन ब्यान्टम वेट च्याम्पियनको। रविन्द्र ढाँटको जन्म 30 नोभेम्बर 1998मा सुदूरपश्चिम नेपाल बझाङ जिल्लाको बित्थडचिर गाउँमा भएको थियो। उनी एक गरिब परिवारबाट थिए। उनले सीमित स्रोत र अभावबीच 10 कक्षासम्म पढे। परिवारको आर्थिक अवस्था कमजोर भएपछि 16 वर्षको उमेरमा रोजगारीको खोजीमा भारतको पिथौरागढ गएका उनले दैनिक ज्याला मजदुरी, ढुङ्गा बोक्ने, पोल सार्ने, सडकको काम गर्दै दिन बिताउँथे। पछि दिल्ली पुगे, जहाँ अफिस सफाई, चिया बनाउने, पानी ल्याउने काम गर्न थाले। तर सबै व्यस्तता बीच पनि बिहान सबेरै उठेर कराटे सिक्न जान्थे। थकाइ, पीडा र तनावका बीच उनको सपना पलाउँदै थियो। दिल्लीमै एक ट्रेनरले उनको स्ट्यामिना देखेर एमएमए सिक्न सल्लाह दिए। त्यति बेला रविन्द्रलाई एमएमए के हो भन्ने पनि थाहा थिएन, तर जिज्ञासा थियो, आत्मविश्वास थियो। यसरी नै उनको कराटेबाट एमएमए यात्रा सुरु भयो। भारतमा केही अमेच्योर फाइट जितेपछि उनी नेपाल फर्किए। सङ्घर्षकै बाटो हुँदै अगाडि बढिरहेका रविन्द्र ढाँट जब सड्डो बाटोमा ट्रेनिङ लिन थाले, त्यो मात्र सुरुवात थियो। त्यहाँबाट यात्रा विस्तार हुँदै गयो। उनी झाम्सी खेलको पम्प जिम पुगे, जहाँ कोच दिविज पिया जस्ता अनुभवी ट्रेनरको मार्गदर्शन पाए। दिनरातको कडा प्र्याक्टिस, पसिनाले भिजेको टी-सर्ट र नरोकिने जोस, यही थियो उनको जीवन। तर रविन्द्र यतिमै रोकिने व्यक्ति थिएनन्। आफ्नो स्तर अझै माथि उठाउन उनी लक एन्ड रोल एमएमए काठमाडौँ र सोमा फाइट क्लब ब्याङ्कक पुगे। त्यहाँ उनले अन्तर्राष्ट्रिय स्तरका फाइटरहरूसँग ट्रेनिङ लिए, नयाँ टेक्निकल स्किल सिके र यति बेला उनका सपनाहरू मात्र सपना थिएनन्, त्यो वास्तविकतामा बदलिन थालिसकेको थियो। सङ्घर्षको बाटोमा रविन्द्र ढाँटको जीवन अब परिवर्तनको दिशामा अघि बढ्दै थियो। रविन्द्र ढाँटको प्रोफेसनल एमएमए यात्रा धमाकेदार रह्यो। उनले वान च्याम्पियनसिपमा रसियाका तोरेप्चे डोङ्गाकलाई तेस्रो राउन्डमा टिकिओ गर्दै इतिहास रचे। यसरी उनी पहिलो पटक अन्तर्राष्ट्रिय स्तरमा जित निकाल्ने पहिलो नेपाली फाइटर बने। त्यो क्षण सम्पूर्ण नेपाल र नेपालीको लागि गर्वको क्षण थियो। तर यात्रा सधैँ सजिलो हुँदैन। अर्को फाइटमा पाकिस्तानका इस्माइल खानसँग भिड्दा उनले हार बेहोर्नु पर्यो। त्यो हारले उनलाई मानसिक रूपमा ठूलो चोट पुर्यायो। धेरैले भने, अब त रविन्द्र सकियो। तर साँचो योद्धाले कहिले हार मान्दैन। रविन्द्र ढाँटको लागि त्यो हार अन्त्य होइन, नयाँ सुरुवात थियो। उनी फेरि उठे, अझ कडा मेहनत गर्न थाले र आफैलाई प्रमाणित गर्ने यात्रामा अघि बढे। अप्रिल 2025मा चीनमा आयोजित ब्रेभ सिएफ 93मा रविन्द्र ढाँटले पहिलो राउन्डमै टिकिओ गरेर शानदार जित हात पारे। तर यो यात्रा यहाँ रोकिएन। सबैभन्दा ठुलो दिन आयो अगस्त 2, 2025, Matrix Fight Night 17, Greater Noida, Bharat. यस दिन रविन्द्र ढाँट डिफेन्डिङ च्याम्पियन चुङरेङ the Indian rhino कोरेनसँग भिडे। 3 राउन्डसम्म चलेको यो टेरिबल लडाईँमा तेस्रो राउन्डमा रविन्द्रले जबरजस्त प्रहार गर्दै कोरेनलाई नकआउट गरे। यही क्षणमा इतिहास रचियो। रविन्द्र ढाँट बने पहिलो नेपाली एमएफएन ब्यान्टम वेट च्याम्पियन। यो जितले केवल उनको नामलाई मात्र होइन, सम्पूर्ण नेपाललाई गौरवको शिखरमा पुर्यायो। देशभर उत्साह, गर्व र प्रेरणाको लहर फैलियो। एमएफएनको ऐतिहासिक जितपछि रविन्द्र ढाँटलाई नेपाली राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले बधाई दिए। काठमाडौँमा उनको भव्य स्वागत गरियो। मिडियामा रविन्द्रको नाम गुन्जियो, सर्वत्र चर्चा चुलियो। उनलाई सम्मान स्वरूप the tiger of Bajhang भनेर सम्बोधन गरियो। यो केवल एउटा खेलाडीको कथा थिएन, यो त ग्रामीण भूमिबाट उठेको एक युवकको प्रेरणादायी यात्रा थियो, जसले सीमिततालाई तोड्दै राष्ट्रिय पहिचान निर्माण गर्यो। सफलता पाएपछि के जीवन सजिलो भयो त? पक्कै भएन। रविन्द्र आज पनि दिनको दुई पटक कडा ट्रेनिङ गर्छन्। परिवारको अपेक्षा, समाजको दबाव, आर्थिक जिम्मेवारी, यी सबै व्यवहारिक चुनौतीहरू आज पनि छन्। तर रविन्द्र कहिले थाक्दैनन्। उनी भन्छन्, जीवनले जहाँ फ्याँक्छ, त्यहीँबाट उठ्ने शक्ति तपाईँभित्र हुनुपर्छ।
यही सोचले उनलाई अझ बलियो बनाएको छ। गाइज, रविन्द्र ढाँटको जीवनले हामीलाई एउटा ठुलो सन्देश दिन्छ। कसैसँग केही नहुँदा पनि सपना र आत्मबलले असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ। सुरुवातमा उनीसँग पैसा थिएन, सहयोग थिएन, तर एउटा कुरा थियो, सपना, सङ्घर्ष गर्ने साहस। यही साहसले एउटा गाउँको केटोलाई राष्ट्रिय प्रतीक बनायो। अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको सपना के हो? याद राख्नुहोस्, अहिले जहाँ हुनुहुन्छ त्यो अन्तिम होइन। आजको दुःख भोलिको गौरव बन्न सक्छ, यदि तपाईँले हिम्मत छोड्नु भएन भने। सपना देख्नु, मेहनत गर्नु, धैर्य राख्नु र विश्वास गर्नु, तपाईँको समय पनि पक्का आउनेछ। यदि यो कथा तपाईँलाई प्रेरणादायी लागेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यो हो भोइस अफ भिक्टरी, जहाँ प्रत्येक कथाले तपाईँलाई नयाँ ऊर्जा दिन्छ।